नमस्कार, म अर्जुन ज्ञवाली। नेपालमाथि वैदेशिक हस्तक्षेपको हामीले वर्तमान मात्र हेरेका छौँ, तर यसको इतिहास धेरै लामो छ। कुनै समय ऐतिहासिक कालमा इसाई, मुसाई र कसाईबाट पनि त्यत्तिकै आक्रमण भएको थियो। नेपाल पराधीन र विभाजित, शिथिल र परावलम्बी बनाउन विदेशीले नेपालमाथि विगतमा पनि पटक पटक आक्रमण गरेका थिए। तर यो हिमवत खण्डको केन्द्र यो देवभूमि नेपालीको देशप्रेम, निष्ठा, एकता र विवेकले पटक पटक त्यस किसिमका शत्रुहरू परास्त हुँदै आइरहेका छन्। तथापि नेपालले के भन्दा ठक्कर खाइरहेको छ र आफूलाई पनि जोगाउँदै आइरहेको छ। एकजना मुसलमानी सुल्तान शमसुद्दिन तुगलकले विक्रम सम्वत 1406मा उसले काठमाडौँमा हमला गर्यो, तर ऊ धेरै दिन टिक्न सकेन र ऊ परास्त नै भयो। र पुराना यात्रा वृत्तान्त, शिलालेख, ताम्रपत्र र प्राचीन ग्रन्थहरू हेर्दा विक्रम सम्वत 511मा 3 पुस्ताको वर्णन गरेर लिच्छवी राजा मानदेवले चाँगु नारायण भक्तपुर क्षेत्रमा राखेको शिलालेख आज तपाईँ हाम्रा अगाडि जीवन्त छ। हिमवत खण्ड अन्तर्गतको स्कन्द पुराण, यो अहिलेको इन्डियनहरूले छापेको स्कन्द पुराण चाहिँ गलत छ र त्यो भ्रष्टीकरण छ। हामीले ओरिजिनल स्कन्द पुराण हेर्ने हो भने स्कन्द पुराणमा नेपाललाई 1 लाख गाउँको देश भनिएको छ। बौद्ध धर्मको प्राचीन ग्रन्थ मूल सर्वास्ति विनयमा भारत क्षेत्रबाट हजारौं बौद्ध तीर्थयात्री नेपाल आएको इतिहास छ। चीनका विद्वान अन्वेषक प्रसिद्ध यात्री हुयेन साङ, जसलाई नेपालको इतिहास लेख्नेहरू सबैले चाहिँ के भन्दा कोड गरेको पाइन्छ पछिल्लो चरणमा पनि, उनले कत्रिपुर हालको कुमाउँ भारत तथा कामरूप आसामसम्म नेपाल फैलिएको उल्लेख लिच्छवीकालीन समयमा आएका चिनिया विद्वान अन्वेषक यात्री हुयेन साङले उल्लेख गरेका छन्। यो हुयेन साङले लगभग नेपालका सबै विदेशी लेखकहरूले पनि, नेपालका लेखकहरूले पनि के भन्दा रेफरेन्सको रूपमा उल्लेख गरेको पाइन्छ। कलहणकृत राजतरङ्गिणी ग्रन्थमा काश्मीर खस्मीर देशका राजा जयपीठ विनयादित्य नेपाल हमला गर्न आउँदा युद्धबन्दी भएको उल्लेख छ। त्यति बेला पनि उनीहरू चाहिँ के भन्दा आक्रमण गर्न चाहिँ आएका रहेछन्। र हिमवत खण्ड अन्तर्गतको कालीगण्डकी सभ्यता, हैन, नेपालका चार सभ्यता हिमवत खण्ड अन्तर्गतको कर्णाली, गण्डकी, कौशिकी र बागमती, त्यसमध्येको कालीगण्डकी क्षेत्र अब त्यही क्षेत्रबाट गोर्खाले पुनः एकीकरण गर्यो हिमवत खण्डको सांस्कृतिक, धार्मिक र ऐतिहासिक पछिल्लो बिलो पृथ्वीनारायण शाहको पुनः एकीकरणले गर्यो। र त्यो कालीगण्डकी क्षेत्र हालको पर्वत, बागलुङ र म्याग्दी लगायतको क्षेत्र बलियो भएकाले त्यहाँका राजा अरिमोडीले काश्मीरका राजाले कैदी बनाएको र शत्रु पक्षका हजारौं सैनिकलाई कालीगण्डकीमा बगाइदिएको इतिहास छ। र काश्मीरका प्रसिद्ध विद्वान लेखक कलहणले आफ्नो ग्रन्थमा आफ्ना राजा बन्दी भएपछि उनका मन्त्री देव शर्माले मेरो प्राण लिएर राजालाई मुक्त गरिदिनुहोस् भनेर बिन्ती गरेको र अरिमुडीले काश्मीरी मन्त्रीलाई समाप्त गरेर राजालाई रिहा गरिदिएको इतिहास पाइन्छ। र सत्ययुगमा यो क्षेत्र सत्यवती, त्रेतायुगमा तपोभूमि र द्वापरयुगमा मुक्ति सोपानका नामले प्रसिद्ध भएको यो इतिहास हाम्रो सांस्कृतिक, धार्मिक, पौराणिक अभिलेखहरूमा पाइन्छ। त्यसैले यो जो इन्डियन काला अङ्ग्रेजहरूले 555 रजौटाभित्र त्यही किसिमले उनीहरूले नेपाललाई हेर्ने गरेका छन्, त्यो उनीहरूको नितान्त ब्रिटिसकालीन चिन्तन हो, हैन। त्यसले उनीहरू यति बेला विशेष गरी पछिल्लो चरणमा जसले राजा वीरेन्द्रको हत्या गर्यो, जसले मुलुकमा मदन भण्डारीको हत्या गर्यो, राजा वीरेन्द्रको हत्या गरेको त्यो शक्ति, विशेष त राजा वीरेन्द्रको हत्याकालमा भारतमा भारतीय जनता पार्टीको प्रधानमन्त्री अटल बिहारी वाजपेयी छन् र त्यो शक्ति यति बेला धार्मिक मुकुण्डभित्र नेपालको त्यो इतिहास मटियामेट पार्न चाहन्छ। त्यसैले भारत संसारमा गाईको मासु सप्लाई गर्ने तेस्रो ठुलो देश हो। तपाईँहरूले रेकर्ड हेर्नुहोस् त्यो, होइन, यो इन्डोनेसियापछि भारत गाईको मासु चाहिँ सप्लाई गर्ने र त्यो गाईको मासु सप्लाई गर्ने कम्पनीको होइन प्रमुख र त्यो गाईको मासुबाट आउने कमिसन लिने प्रमुख चाहिँ के भन्दा राजनाथ सिंहका छोरा छन्, अहिलेका गृहमन्त्री। भने नेपालमा रामप्रताप सिंहहरू उनीहरू यति बेला के को लागि क्रियाशील छन् भन्ने कुरा यो ऐतिहासिक पृष्ठभूमिबाट बुझ्न सकिन्छ। अनि त्यसैले आम नेपालीहरू यस्ता छदम मुकुण्ड लगाएर धार्मिक मनोविज्ञानभित्र खेल्न आएका षड्यन्त्रकारीहरूदेखि अत्यन्त सचेत रहन चाहिँ जरुरी छ, हैन। र जो उनीहरूको नारा तपाईँको हिन्दू छ तर एजेन्डा होइन, हैन। र गाईको मासु जबकि आम संसारभरिका हिन्दूहरूले गौमातालाई एउटा लक्ष्मीको रूपमा पूजा गर्छन्, त्यो गाईको मासु हैन पाकिस्तानदेखि लिएर पश्चिमी मुलुकहरूमा सप्लाई गर्ने त्यो कम्पनीको ठेकेदार अहिलेका गृहमन्त्रीका छोरा छन् र त्यससँग जोडिएका आरपी सिंहहरू यहाँका देशभक्तहरूलाई चिनिया र पाकिस्तानी भनेर हिँडिरहेका छन्, जो गाईको मासु पाकिस्तानमै सप्लाई गर्छ। यो इतिहास स्मरण गर्न जरुरी छ। तपाईँ रेकर्डहरू खोज्नुहोस्, अनि यो स्याल हुइया जस्तो गरेको कुरा। त्यसमा नेपालमाथि पटक पटक प्रहार भएको छ। जस्तो कास्टोजाको युद्धमा इटाली परास्त भयो, त्यति बेला त्यहाँका चर्चित नेता थिए मेजिनी भन्ने एकदम गणतन्त्रवादी नेता थिए, हैन। उनी गणतन्त्रवादी भए पनि उनले राष्ट्र बचाउने कुरामा राजालाई के सल्लाह दिए भने, म सहज स्थितिमा राजतन्त्रको समर्थन नगर्ने मान्छे, तर आज राष्ट्र गम्भीर सङ्कटमा छ, त्यसैले राष्ट्र बचाउन तपाईँलाई राजालाई जुनसुकै मद्दत गर्न तयार छु भनेर उनले यो खालको जवाफ दिए। जस्तो यो भूमिका नेपालमा मदन भण्डारीले निभाएका थिए। सिद्धान्त त मदन भण्डारी गणतन्त्रवादी भए पनि उनले राष्ट्र बचाउने कुरामा जसरी इटालीका गणतन्त्रवादी नेता मेजिनीले राष्ट्र सङ्कटमा परेको बेलामा उनले आफू गणतन्त्रवादी भए पनि राजालाई जुनसुकै मद्दत गर्न पनि तयार छु भनेर भने, नेपालमा मदन भण्डारीले ठ्याक्क त्यही नीति अपनाएका थिए। त्यसकारण उनको षड्यन्त्रपूर्वक हत्या गरियो। हत्या गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा, माधव नेपाल र केपी ओली समेत यसमा काहीँ न काहीँ जोडिएको कुरामा विमति राख्नु पर्दैन। यति बेला त्यही शक्तिले विद्या भण्डारीको सदस्यता रोकेको छ एमाले पार्टीभित्र। नोबराको युद्धमा राष्ट्र परास्त भएपछि त्यहाँका राजाले छोरा भिक्टर इमानुएललाई गद्दीमा सुम्पेर भिक्टरले गणतन्त्रवादी नेता मेजिनीसँग मिलेर राष्ट्रियताको रक्षा गर्ने योजना बनाएको इतिहास हामीले के भन्दा पढ्न सक्छौँ। त्यसैले इटालीको त्यो इतिहास हामीले पढ्न सक्छौँ। त्यसकारण तपाईँका विचार विमति हुन सक्छन्, तर राष्ट्र बचाउने प्रश्नमा, राष्ट्रको सङ्कटका प्रश्न, सङ्कटको घडीमा यस किसिमका उदाहरणहरू संसारभरि छन्। जब जापानी साम्राज्यवादले चीनमा आक्रमण गर्यो, त्यति बेला च्याङकाइसेक र माओ सेतुङ पनि एक ठाउँमा आएर जापान विरुद्ध लडेको चाहिँ इतिहास छ। राष्ट्रिय एकता र अखण्डता बचाउन त्यति बेला इटालीमा जो मेजिनी थिए उनले चाहिँ के भन्दा मेलमिलापको नीति लिए र मेजिनीको सल्लाहमा राष्ट्रवादी नेता क्याभरलाई त्यहाँका राजाले चाहिँ के भन्दा प्रधानमन्त्री बनाएका थिए, जबकि उनी गणतन्त्रवादी थिए। है, उनले इटालीका जनतामा राष्ट्रवादको अपूर्व लहर ल्याएका थिए र क्याभरले इटालिया फारा दासले इटाली आफ्नो रक्षा आफै गर्छ र विदेशी हस्तक्षेप विरुद्ध यो खुल्ला चेतावनी र सन्देश थियो भनेर यसरी चाहिँ ल्याएका थिए। जस्तो नेपालमा 46 सालपछि मदन भण्डारीले त्यो राष्ट्रवादी उभार ल्याएका थिए। त्यसै गरी त्यसैले मदन भण्डारीलाई तुलना गर्दा उनी गणतन्त्रवादी भए पनि हैन, उनी गणतन्त्रवादी भए पनि हामीले उनलाई तुलना गर्दा इटालीका मेजिनीसँग तुलना गर्छौँ राष्ट्रियताको प्रश्नमा यहाँनिर। त्यसकारण उनको षड्यन्त्रपूर्वक हत्या गरियो र राजा फाल्न भारतले हतियार दिन्छ भनेर 45 सालमा मालेको च्यासलको बैठकमा प्रस्ताव ल्याउने माधव नेपाल एकाएक महासचिव बनाइयो र पार्टीभित्र निकै हैसियतै नभएका केपी ओलीको एकाएक उदय गराइयो। यो इतिहासलाई हामीले चाहिँ के भन्दा स्मरण गर्न जरुरी छ। जस्तो 46 सालको भारतीय नाकाबन्दीलाई फेस गरेका पञ्चायतमा दुईटा प्रधानमन्त्रीको नाम विशिष्ट रूपमा लिइन्छ। पञ्चायती व्यवस्थाभित्रका दुईटा प्रधानमन्त्रीलाई विशिष्ट रूपमा लिइन्छ र त्योभन्दा अगाडिका एकजना प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई विशिष्ट रूपमा लिइन्छ। पञ्चायती व्यवस्थाभित्र विशेष त कीर्तिनिधि विष्ट र मरिचमान सिंहलाई विशिष्ट प्रधानमन्त्रीको रूपमा लिइन्छ। कीर्तिनिधि विष्टलाई 9 सालमा मातृका प्रसाद कोइराला, बीपी कोइराला र काङ्ग्रेसले भित्राएको भारतीय चेकपोस्ट 27 सालमा हटाउने त्यो निर्णयको कारण एउटा विशिष्ट रूपमा लिइन्छ भने मरिचमान सिंहलाई 46 सालमा 18 महिना भारतीय नाकाबन्दी फेस गरेको त्यो समयको रूपमा विशिष्ट रूपमा लिइन्छ। 2045 सालमा जति बेला मरिचमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, सेनाले चीनबाट एन्टी एयरक्राफ्ट गन लगायतका सामग्री झिकाउँदा भारतले त्यति बेला 1.5 वर्ष नाकाबन्दी लगायो र भारतका विदेश सचिव एसके सिंहले 6 बुँदे प्रस्ताव लिएर आए र अब भारतसँग मात्र हतियार किन्नुपर्ने र भारतको स्वीकृति बगैर कुनै राष्ट्रसँग कूटनीतिक सम्बन्ध राख्न नपाइने र व्यापार र पारवहनमा भारतको स्वीकृति लिनुपर्ने विषय त्यसमा उल्लेख थियो। त्यो मलाई मरिचमानजीले दिनुभएको थियो। त्यसको जस्ताको तस्तै अङ्ग्रेजी र त्यसको अनुवाद नेपालीको बीपी बाइबल काङ्ग्रेसमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यो भुटानीकरणको गेम प्लान भन्ने पुस्तकमा पनि त्यो छ। त्यो अहिले बजारमा तपाईँहरूले पाउन सक्नुहुन्छ सक्नुहुन्न भुटानीकरणको गेम प्लान। त्यो डकुमेन्ट बीपी बाइबल कङ्ग्रेसमा पनि छ जस्ताको तस्तै। राजा वीरेन्द्रले त्यो प्रस्ताव नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध भएको हुनाले त्यसलाई ठाडै अस्वीकार गरिदिनु भयो। यदि त्यो प्रस्ताव मानेको भए हामीले पञ्चायत व्यवस्थालाई सहयोग गर्छौँ र आन्दोलनकारीहरूलाई छिन्नभिन्न पारिदिन्छौँ भनेर प्रस्ताव ल्याएका थिए। तर त्यसलाई अस्वीकार गरेर राजा वीरेन्द्रले के भन्दा आन्दोलनकारीसँग सम्झौता गर्नुभयो, जसले 47को संविधान ल्याए। र दिल्ली फर्किने बेलामा तत्कालीन भारतीय विदेश सचिव एसके सिंहले राजा वीरेन्द्रले भारतको प्रस्ताव अस्वीकार गरेकाले त्यसको दुष्परिणाम भोग्नुपर्ने बताउँदै उनी त्यति बेला गएको बताइन्छ। र त्यो असफल भएपछि उनीहरू सेनाभित्र घुसपेट गरे र अमेरिकनहरूसँग सहकार्य गरेर 58 जेठ 19को दरबार हत्याकाण्ड गराएर त्यो गराउने समयमा भारतमा अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए र जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए। र त्यसमा नेपाली सेनाभित्रका केही गद्दारहरू हैन यस प्रक्रियामा सामेल भए। दलहरूबाट नसकेको षड्यन्त्र र घटना उनीहरूले सेनाभित्र घुसपेट गरेर गराए। र आज त्यो तत्त्व धार्मिक मनोविज्ञानभित्र कहिले हृदयेन्द्र राजा, कहिले सांस्कृतिक राजा, कहिले नवीन समझदारी र कहिले बेबी किङ, कहिले जन्म सङ्ग्रह भनेर एक वा अर्को प्रकारले राजालाई दलाई लामा या अशरफ घानी बनाउनका निमित्त सडकमा विविध नाटक मञ्चन र प्रदर्शन गरिरहेको छ। त्यसले इतिहासलाई हेर्दा यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले जो भारत संसारको तेस्रो गाईको मासु सप्लाई गर्ने देश र त्यसको सबैभन्दा बढी कमिसन भारतीय जनता पार्टीले जान्छ र अहिलेका रक्षा मन्त्री राजनाथ सिंहका छोरा त्यसका प्रमुख पात्र हुन्। तिनैका अवयव बकेका रामप्रताप सिंहहरू जसले गाईको मासु पाकिस्तानदेखि लिएर विश्वका मुस्लिम राष्ट्रहरूलाई साउदी अरबसम्म सप्लाई गर्छन्, उनीहरू अहिले यहाँ हिन्दू र राजतन्त्रको मनोविज्ञानभित्र खेल्नका निमित्त, जासुसी गर्नका निमित्त खटिएका छन्। यो कुरा आम नेपालीहरूले चाहिँ बुझ्नु जरुरी छ, नेपाली राष्ट्रवादीहरूले चाहिँ बुझ्नु जरुरी छ। राजा वीरेन्द्रको हत्यापछि त्यसपछि त्यति बेलै गणतन्त्र घोषणा गराएर अमेरिकन सेना या भारतीय सेना भित्राउने योजना केशरजङ रायमाझीले पहिलो राष्ट्रपति अस्वीकार गरिदिएपछि र राजपरिषदमा बहुमत पुर्याउन नसकेपछि, असफल भइसकेपछि उनीहरूले राजनीतिक दल, 7 राजनीतिक दल र माओवादीलाई एक ठाउँमा ल्याएर 12 बुँदे सम्झौतामा हस्ताक्षर गराए र दरबार वरिपरिको जो इन्डो पश्चिमा शक्ति केन्द्रसँग जोडिएको राजाका सचिव र त्यहाँ वरिपरिको एउटा जो वीरेन्द्र हत्यासँग जोडिएको गद्दार राणा केन्द्रसँग जोडिएको गिरोह थियो, उसले त्यसमा सहयोग गर्यो। यसरी यो किसिमले दलहरूबाट उनीहरूले पछिल्लो चरणमा जस्तो सिक्किम नेसनल कङ्ग्रेस जस्तै यहाँ उनीहरूले नेपाली कङ्ग्रेसलाई प्रयोग गरे, माओवादीले प्रयोग गरे, त्यसबाट उनीहरूले नसकिसकेपछि उनीहरू सेनाभित्र घुसपेट गरेर नेपालमाथि यस किसिमको षड्यन्त्र गरे। 2045 सालमा राजा वीरेन्द्रले झन्डै 20 जना वामपन्थी राजबन्दीहरूलाई राष्ट्रियतालाई सहयोग गर्ने शर्तमा कारावासबाट मुक्त गरिदिनु भएको थियो। तर उनीहरूमध्ये मदन भण्डारीको हत्या गरिसकेपछि, हैन, मदन भण्डारीको हत्या गरिसकेपछि महाकाली सन्धि लगायत कतिपय भारतीय स्वार्थको पक्ष लिएर उनीहरूलाई राष्ट्रघात गरे, जसमध्ये माधव नेपाल र खड्ग ओली प्रमुख थिए। र त्यो राष्ट्रघाती महाकाली सन्धि मध्यरातमा गर्ने रामचन्द्र पौडेल यति बेला राष्ट्रपति छन्, शेरबहादुर देउवा यति बेला काङ्ग्रेसको सभापति छन्, केपी ओली यति बेला एमालेको अध्यक्ष छन्, माधव नेपाल यति बेला नेपाली कम्युनिस्ट पार्टीको संयोजक छन्। भने त्यति बेला एमालेको केन्द्रीय समितिमा बहुमत नपुगेपछि त्यो कृत्रिम बहुमत पुर्याउन प्रयोग भएका देवराज यति बेला सभामुख छन्। इतिहासलाई हामीले यसरी स्मरण गर्न चाहिँ जरुरी छ। त्यसैले मैले यहाँ एउटा स्मरण गर्न चाहेँ। मैले अघि नै मदन भण्डारीलाई मेजिनीसँग मैले तुलना गरेँ। 2050 साल जेठमा, जब जेठ 3 गते जब मदन भण्डारीको हत्या भयो, त्यसपछि राजा वीरेन्द्रले त्यति बेलाका प्रधान सेनापति गडोल शमशेर जबरालाई एक्सन लिनुभयो। हैन, संयोग 1903 मा देशभक्तहरूको हत्या गर्दा माथवर सिंह थापा लगायत नेपाल एकीकरण पक्षधर देशभक्तहरूको हत्या गर्दा त्यति बेला जङ्गबहादुर राणा थिए, उनले कोत पर्व गरे। 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या गर्दा हैन, त्यति बेला गडुल शमशेर जबरा थिए भने 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड हुँदा सेनाको कमान्डमा प्रज्वल शमशेर जबरा थिए। यसकारण अपवाद सचिव शमशेर जबरा बाहेक राणाहरूलाई जसले राष्ट्रवादी देख्छ ती कुनै ब्रिटिसहरूका गुलाम हुन् भन्ने कुरामा विमति राख्नु चाहिँ पर्दैन, किनभने इतिहासले यो कुरालाई देखाएको छ। 2050 साल जेठमा तत्कालीन सांसद नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको जब षड्यन्त्रपूर्वक हत्या गरियो, उहाँ तत्कालीन संसदको प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो र एमाले महासचिव मदन कुमार भण्डारीको निधनप्रति दुःख व्यक्त गर्दै राजा वीरेन्द्रले दिएको संवेदना अत्यन्त मार्मिक थियो र त्यो संवेदना सन्देशमा उहाँले राजा वीरेन्द्रले भन्नुभएको थियो, उहाँले मदन भण्डारीको जो षड्यन्त्रपूर्वक हत्या भयो त्यस सन्दर्भमा उहाँले संवेदनामा भन्नुभएको थियो, समर्पित राष्ट्रवादी तथा सिद्धान्तवादी राजनीतिज्ञ मदन कुमार भण्डारीको यो दुखद निधनले मर्माहत भएको छ। यो अत्यन्तै तपाईँको मार्मिक शब्द थियो। उहाँको शब्द नै के थियो भने समर्पित यो अत्यन्त हेर्नुहोस् है, समर्पित राष्ट्रवादी तथा सिद्धान्तवादी राजनीतिज्ञ भनेर उहाँले उहाँको निधनप्रति दुःख व्यक्त गर्ने संवेदना शब्दमा यो शब्द चाहिँ उहाँले चाहिँ के भन्दा उल्लेख गर्नुभएको थियो। त्यसले मदन भण्डारी आफू गणतन्त्रवादी भए पनि उनले इटालीको राष्ट्रिय स्वाधीनता बचाउन जसरी मेदिनीले त्यहाँका राजासँग राष्ट्रियताको रक्षाका निमित्त उनले चाहिँ के भन्दा सहकार्य गरेका थिए, मदन भण्डारी त्यो लाइनको हुनुहुन्थ्यो। त्यसैले हरेक दलका प्रमुख नेताका गतिविधिबारे सूक्ष्म सूचना राख्ने राजा वीरेन्द्रले मदन भण्डारीको उच्च मूल्याङ्कन गरेको पाइन्छ भने भण्डारीले राष्ट्रियताबारे राखेको अडानबाट राजा वीरेन्द्र पनि प्रभावित हुनुभएको थियो। तर विडम्बना, जुन शक्ति केन्द्रले 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या गर्यो, त्यही शक्ति केन्द्रले 58 जेठ 19 गते राजा वीरेन्द्रको पनि हत्या गर्यो। र आज जो नेपालको अवस्था, यो पछिल्लो नेपालको अवस्था, यो आजको सङ्कटपूर्ण अवस्था सिर्जना भएको छ। आज नेपालको सङ्कटपूर्ण अवस्था त्यहीँबाट सिर्जना भएको भन्दा अतिरिक्त हुँदैन। त्यसरी निकास के हो भन्छन् यहाँ चाहिँ, जस्तो तपाईँले समस्या मात्रै बताउनुहुन्छ, निकास के हो भन्छ। निकास भनेको निकास के हो भने 50 साल जेठ 3 गते मदन भण्डारीको हत्यामा काङ्ग्रेस पूर्ण रूपमा संलग्न छ। काङ्ग्रेस पूर्ण रूपमा संलग्न छ, गिरिजाप्रसाद कोइराला संलग्न छन्, नोना कोइराला संलग्न छन्, शेरबहादुर देउवा संलग्न छन् र एमालेका माधव नेपाल र केपी ओली काहीँ न काहीँ संलग्न छन्। यसमा कुनै डाउट छैन। र पार्टीहरू करेक्सन त्यहीँबाट हुनुपर्छ। र एउटा जीवित प्रमाण रहेको अमर लामा मार्ने कुरामा जो माओवादीहरूले अमर लामालाई मारे, सम्भवतः उनले कुनै कुरा खोलिदिन्छन् कि भन्ने डरले पनि होला, त्यसकारण माओवादी पनि त्यो हत्या षड्यन्त्रभित्र काहीँ न काहीँ संलग्न छन्। त्यसले दलहरू त्यहीँबाट करेक्सन हुनुपर्छ भने सेना 58 जेठ 19 को दरबार हत्याकाण्ड हैन, यो जतिसुकै सेनाका जनरलहरूले लामा लामा कुरा गरेर कथा कुथुङ्ग्री बुनेर हैन, जतिसुकै दरबारिया राजा वरिपरिका वीरेन्द्र हत्या गर्ने हत्याराहरूले कथा कुथुङ्ग्री बुनेर हैन यसलाई ढाकछोप गर्न खोजे पनि यथार्थता त्यही हो। र यति बेला जो राजावादी आवरणमा बेबी किङ, कल्चरल किङ, सांस्कृतिक राजा, संवैधानिक राजा र नवीन समझदारी भनेर आएका छन्, तिनै जो अहिलेका भारतका रक्षा मन्त्री राजनाथ सिंह छन्, जो गाईको मासु साउदी अरब लगायत विश्वका मुस्लिम राष्ट्रहरूमा हैन, अमेरिका, युरोपहरूमा संसारको तेस्रो गाईको मासु सप्लाई गर्ने देश भारत, त्यो गाईको मासु सप्लाई गर्ने कम्पनीको हैन त्यसको प्रमुख अहिलेका गृहमन्त्रीको छोरा हैन, र त्यो गाईको मासुको रगत खाएर हैन त्यो रगतभित्र नेपालमा आरएसएसको मुकुन्डो ओढेर हैन कथित आरपी सिंह मार्काहरूलाई मञ्चमा ल्याएर स्वतन्त्र तिब्बतसँग जोडिएका यस प्रकारका पात्रहरूलाई खडा गरेर यहाँ जुन तत्त्व राजा र हिन्दू नाराको मुकुण्डभित्र आएको छ, त्यो नेपाललाई सके सिक्किम या नभए झन् के भन्दा भुटान बनाउने त्यही हिजोको षड्यन्त्र जो षड्यन्त्र नेपाल विरुद्ध ऐतिहासिक कालदेखि हुँदै आएको छ हैन, त्यो षड्यन्त्रलाई रावण रूपी कालनेमीको रूपमा प्रयोग गर्न आएका यी छदमभेषीहरू हुन् र यो आम नेपाली राष्ट्रवादीहरूले बुझ्न जरुरी छ। त्यसैले हामीले राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृतिलाई छोड्नु हुँदैन र धर्म संस्कृतिको कुरा गर्दा राष्ट्रियतालाई छोड्नु हुँदैन। राष्ट्रका सीमा हुन्छन्, धर्म संस्कृतिको सीमा हुँदैन। तराईमा लुम्बिनीमा जन्मनुभएका गौतम बुद्धलाई संसारभरिका बौद्धिस्टहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्दछन्, भगवान बुद्धको रूपमा पुज्दछन् भने कैलाश मानसरोवरलाई केन्द्र बनाउनुभएका आदिनाथ भगवान शिवलाई संसारभरका हिन्दूहरूले के भन्दा आराध्य देव हैन, सृष्टिकर्ताको रूपमा चाहिँ उनीहरूले चाहिँ पुज्ने गर्दछन्। त्यसकारण धर्म, संस्कार र संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। त्यसैले राष्ट्रको सीमा हुने हुनाले हैन। राष्ट्रको सीमा हुने हुनाले हामीले धर्म संस्कृतिको कुरा गर्दा राष्ट्रियता छोड्नु हुँदैन र राष्ट्रियताको कुरा गर्दा हामीले धर्म संस्कृति छोड्नु हुँदैन। 2057 साल फागुनमा भएको बोआओ फोरमको बैठकमा राजा वीरेन्द्रलाई चीनले विशिष्ट अतिथिका रूपमा सहभागी गराएको थियो। त्यसबेला वीरेन्द्र तथा चीनका उच्च स्तरका नेताबीच भएको संवाद निकै अर्थपूर्ण मानिएको थियो र 2058 जेठ 3 गते ती बोआओ फोरममा भएको संवाद र सहमतिका आधारमा राजा वीरेन्द्र र चीनका प्रधानमन्त्री झोरोङज्यू बीच काठमाडौँमा लामो गम्भीर वार्ता भएको थियो र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए र त्यही समयमा केरुङ काठमाडौँ जो अहिलेको रसुवा नाका जो छ बिआरआईसँग जोडिएको छ, जो केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल परियोजनासँग जोडिएको छ, त्यो बाटोको सम्झौता भएको थियो र नेपालमा चीनको लगानी बढाएर आर्थिक समृद्धिको क्षेत्रमा योगदान गर्न त्यति बेला चीन तत्पर भएको थियो र जेठ 3 गते त्यो सम्झौता भएको 16 दिनपछि नेपालमा 58 जेठ 19 गते दुईटा सैनिक गणभित्र नारायणहिटी परिसरभित्रै राजा वीरेन्द्रको हत्या गरियो। र आजको अस्थिरता त्यही अस्थिरता मैले अघि नै भनिसकेँ, अपवाद म सचिव शमशेर जबरालाई त म केही भन्दैन, अन्यथा मैले अघि नै भनिसकेँ। कोत पर्व हुँदा जङ्गबहादुर राणा थिए, मदन भण्डारी हत्याकाण्ड हुँदा प्रज्वल गडोल शमशेर जबरा थिए भने 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। यसकारण राणा र राणाको आँगनमा कहिले पनि राष्ट्रियता चाहिँ हुँदैन र आजको अस्थिरता त्यही हो। हैन, त्यसले दलहरूले 50 साल जेठ 3 गते जहाँ त्रुटि गरे मदन भण्डारीको हत्यामा षड्यन्त्र भएर, किनभने त्यसमा काङ्ग्रेस पनि पुरै संलग्न छ। सबुत प्रमाण तपाईँको चाहिँ समाप्त गर्नुको निमित्त अमर लामाको हत्या गर्ने माओवादी पनि संलग्न छ र त्यसमा अहिलेको नेपाली कम्युनिस्ट पार्टीका माधव नेपाल पनि संलग्न छन् र नेकपा एमालेका अध्यक्ष केपी ओली पनि संलग्न छन्। संलग्न तपाईँहरू हुनुहुन्न भने त छानबिन गर्न किन सक्नु भएन? पटक पटक सरकारमा जाँदा त्यस विषयमा प्रवेश किन गर्नु भएन? यो विशेष कुरा हो है। त्यसले यहाँनिर छ, त्यसको त्रुटि त्यहीँबाट हो। र अर्को के हो भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्ड, जहाँ सेना चुकेको छ, जहाँ गल्ती गरेको छ, उसले करेक्सन त्यहीँबाट गर्ने। त्यसकारण यो बेबी किङ, कल्चरल किङ, नवीन समझदारी, यस खालका आवाराहरू सडकमा उतारेर हैन, मैले भने राजनाथ सिंहको छोरा जो भारतको अहिलेको गृहमन्त्री छन्, संसारभरि सप्लाई गर्ने गाईको मासु र त्यसको कमिसनमा उत्रिएका यस प्रकारका कथित राजावादी आवरणको मुकुण्ड लगाएका दलालहरू सडकमा उतारेर यो प्रहसन गर्नुको कुनै औचित्य छैन हैन। त्यसकारण यो 50 साल जेठ 3 गते होइन, यो 58 जेठ 19 होइन। त्यसकारण राम प्रताप सिंह जस्ता रका एजेन्टहरूले राम्रो गरी हेक्का राख्दा हुन्छ या देशभक्तहरूलाई धम्क्याउने दुष्प्रयत्न नगर्दा हुन्छ। स्वतन्त्र तिब्बत र दलाई लामासँग जोडिएको अरू धेरै प्रमाण छन् यस प्रकारका दलालहरू, उनी मात्रै होइन, उनी सहितका दलालहरूको धेरै प्रमाण छ हामीसँग। त्यसैले यो भूमिमा मजाक ठान्ने नगर हैन। सायद तिम्रा त दाजु होलान् राजनाथ सिंह, तिम्रो भतिजो होला गाईको मासु पाकिस्तानदेखि लिएर साउदी अरबसम्म सप्लाई गर्ने, त्यही गाईको मासुको कमिसन खाएर नेपालमा हिन्दुत्वको पाठ एक प्रकारका काला अङ्ग्रेजहरूले हामीले पढाउनु पर्दैन। पाकिस्तानदेखि साउदी अरबसम्म गाईको मासु सप्लाई गर्ने राजनाथ सिंहका छोरा हुन्। यो कुरा आम नेपाली हिन्दू धर्मावलम्बी र भारतका पनि शङ्कराचार्य पीठका जो जगद्गुरुहरू हुनुहुन्छ, जगद्गुरुहरूको मूलत आरएसएससँगको असम्बन्ध यहीँनिर हो, असहमति यहीँनिर हो। किन उहाँहरूलाई त सत्ता शक्तिसँगको सरोकार छैन हैन। शङ्कराचार्यका जगद्गुरुहरूको सत्ता र शक्तिसँग सम्बन्ध छैन। म एउटा कुरा बनाउँछु, नेपालमा धर्मनिरपेक्षता घोषणा भयो, गणतन्त्र घोषणा भइसकेपछि शङ्कराचार्य पीठका जगद्गुरुले आरएसएस अध्यक्ष मोहन भागवतलाई चाहिँ नि फोन गर्नुभयो, भन्नुभयो यो मलाई जस्तो हाम्रा मान्छे पनि त त्यहाँ कोही छैन नि त, त्यसले उनीहरूबाट के कुराहरू आउँछ। फोन गरेर भन्दाखेरि आरएसएस अध्यक्ष मोहन भागवतले के भने भने, अरे गुरु रसगुल्ला खाओ। त्यसपछि उहाँहरूले करिब 1-2 घन्टा पैदल मार्च गरेर नेपाल जो हिन्दू राष्ट्र हो यो हटाइएको कुरा, पछि नेपालमा चाहिँ गणतन्त्र घोषणा गरियो, यसको विरुद्धमा उहाँहरूले त्यसरी साङ्केतिक प्रतिरोध गर्नुभयो। यो इतिहास छ, यो आम नेपालीहरूले पनि बुझ्न जरुरी छ। भारतभित्रै पनि यसको अन्तर्विरोध छ। त्यसकारण यहाँ यस प्रकारका काला अङ्ग्रेजहरूले हामीलाई पाठ नपढाउँदा हुन्छ। 2053 साल भदौको पहिलो हप्ता चीनका राष्ट्रपति जियाङ जेमिनको निमन्त्रणमा राजा वीरेन्द्र चीन भ्रमणमा गएका बेला नेपालमा ठूलो आर्थिक लगानी गर्न चीनले चासो देखाएको थियो भने नेपाल र चीनबारे विकसित हुँदै गएको नयाँ आयामप्रति भारत र पश्चिमा राष्ट्रहरू निकै सशङ्कित भएको पाइन्छ। तर राजा वीरेन्द्रको हत्याकाण्डमा यी सबै घटनाक्रम जोडिएको हुन सक्ने कतिपय विश्लेषकहरूको ठहर पनि छ। त्यसले हामीले कूटनीतिमा हेर्दा एउटा कोणबाट मात्रै हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सकिँदैन। यति बेला त्यो तत्त्व, यति बेला त्यो षड्यन्त्रकारी तत्त्व नेपालमा धार्मिक मनोविज्ञानभित्र घुसेर बडो सूक्ष्म तवरले त्यसको सूचना ग्रहण गरेर ऊ खेल्न खोजिरहेको छ। यो आम नेपाल एकीकरण पक्षधरहरूले हेक्का राख्न जरुरी छ। त्यसैले तपाईँले चिन्नुहोस्, जुन राजाको मुकुण्ड लगाएर धर्मको आवरणमा आएका यस प्रकारका कालनेमीहरूलाई कसरी चिन्ने, त्यसको एउटै पाठ छ, जनमत सङ्ग्रह भन्ने, बेबी किङ भन्ने, नवीन समझदारी भन्ने र संवैधानिक राजतन्त्र भन्ने, हैन, हिन्दू गणतन्त्र भन्ने, यी सबै के हुन् भन्दा राजा वीरेन्द्रको हत्या गर्ने र राजा वीरेन्द्रको रगत खाएका तिनै रक्त पिपासुहरूका मतियार हुन् भने ती तिनै हुन् जसले अहिलेका भारतका गृहमन्त्री राजनाथ सिंहका छोरा, जो संसारको तेस्रो गाईको मासु सप्लाई गर्ने देश भारत हो, जो त्यसको प्रमुख व्यापारी राजनाथ सिंहका छोरा हुन्, त्यसको कमिसन खाने, त्यो गाईको मासु बेचेको कमिसन खाने साउदी अरबदेखि पाकिस्तान, बङ्गलादेश, त्यति मात्रै भएन तपाईँको झन् के भन्दा दुबई, कतार, होइन, मुस्लिम राष्ट्रहरू, अमेरिका, होइन, रुस, यस्ता मुलुकहरूमा जो गाईको मासु सप्लाई गर्ने त्यस कम्पनीका प्रमुख पात्र जो अहिलेका गृहमन्त्रीका छोरा छन्, त्यसको गाईको मासुको कमिसन खाएर, होइन, यहाँ आरएसएसको ब्यानरबाट यस प्रकारका एजेन्डा बोक्नेहरू सबभन्दा खतरनाक छन्। त्यसकारण यिनीहरूले पृथ्वी पथ र तपाईँको झन् के भन्दा हिमवत खण्डको वैदिक समाजवादी धारा बोक्न सक्दैन। जसले पृथ्वी पथ र हिमवत खण्डको वैदिक धारा बोक्न सक्दैन, त्यो धार्मिक मुकुण्डभित्र नेपाल समाप्त गर्नका निमित्त क्रियाशील रहेको तत्त्व हो भन्ने कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले राष्ट्र बचाउने प्रश्नमा होला सिद्धान्त त तपाईँ गणतन्त्रवादी हुन सक्नुहोला, तपाईँ राजतन्त्र विरोधी पनि हुन सक्नुहोला, तर राष्ट्र बचाउने क्रममा संसारमा मैले यो इटालीका मेजिनीको उदाहरण किन दिएँ भने मेजिनी एकदम गणतन्त्रवादी थिए, तर जब राष्ट्र सङ्कट पर्यो, होइन, जब त्यहाँको राष्ट्रियता सङ्कटमा पर्यो, उनले भने सिद्धान्त त म गणतन्त्रवादी हो, राजतन्त्र विरोधी हो, तर राष्ट्रियता सङ्कटमा परेको हुनाले मैले यो समयमा म के भन्दा राष्ट्रको प्रश्नमा सहकार्य गर्छु। दोस्रो विश्वयुद्धमा तत्कालीन सोभियत सङ्घमा त्यही सङ्कट आयो, होइन, त्यही सङ्कट आयो। तत्कालीन सोभियत सङ्घ जब दोस्रो विश्वयुद्धको चरम टकरावमा थियो, त्यति बेला स्टालिनले लेनिनको शालिग उठाएर देश बचाऊ भन्न सकेन, मार्क्सको शालिग उठाएर देश बचाऊ भन्न सकेन, उनले जारको शालिग उठाएर ल यो देश बचाऊ भने।
उनले उठाउनु पर्ने त तपाईँको मार्क्स र लेनिनको शालिग हो नि त त्यति बेला उठाउनु पर्ने, तर मार्क्स र लेनिनको शालिगले त देश त बद्दो रहन्छ नि त। उनी आफै सोभियत सङ्घको कम्युनिस्ट पार्टीको चाहिँ के भन्दा महासचिव छन्, सर्वेसर्वा छन्, तर उनले मार्क्स र लेनिनको शालिग उठाउन सकेन, उनले जारको शालिग उठाए, हैन। त्यस्तै जर्मन जति बेला सङ्कटमा पर्यो त्यति बेला उनीहरूले बिस्मार्कको शालिग उठाए, तर यहाँका यी गद्दारहरूले पृथ्वीनारायण शाहका शालिग तोडे, भानुभक्तका शालिग तोडे, हैन। तर कुनै पनि तपाईँको यहाँका तपाईँको त्यति बेलाका माओवादी सीमापार आतङ्ककारीहरू राणाको शालिग तोडेनन्। सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा आक्रमण गरे, पोखरामा पृथ्वीनारायण शाहको शालिगमा आक्रमण गरे, तर उनीहरूले न्यु रोडको जुद्ध शमशेरको शालिग छैन। तपाईँहरूले कति याद गर्नुभएको छ? कुनै पनि उनीहरूले राणाहरूको शालिग चाहिँ छैन। त किन छैनन्? मतलब उनीहरूको नसो त्यही नेपाल एकीकरण विरोधी राणाहरूसँग थियो। उनीहरूले कहाँ हाने भन्दा एकीकरणको जगमाथि हाने। यो आम नेपालीले यो कुरा बुझ्न जरुरी छ। अनि त्यसैले यति बेलाको प्रश्न जो राष्ट्र सङ्कटमा छ, राष्ट्र सङ्कटको प्रश्नमा तपाईँ कुन विचारमा हुनुहुन्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँले के विचार बोक्नु भएको छ त्यो कुरा महत्त्वपूर्ण कुरा होइन। यो सङ्कटको घडीमा राष्ट्र रक्षाका निमित्त तपाईँसँग विचार फरक भए पनि तपाईँ एउटा राष्ट्रियताको प्रश्नमा एक ठाउँमा उभिने अहिलेको महत्त्वपूर्ण प्रश्न। फरक थियो च्याङ काइसेक र तपाईँको जुन माओ सेतुङका विचारहरू फरक थिए, तर जति बेला तपाईँको जुन अहिलेको जापानले चीनमाथि आक्रमण गर्यो त्यति बेला माओ सेतुङ र च्याङ काइसेक ठ्याक्कै एक ठाउँमा आउनु। यो धेरै छैन, यो दोस्रो विश्वयुद्धको समयको झन् तपाईँको झन् के भन्दा चीनको इतिहास यो छ। त्यसले यसबाट शिक्षा लिएर आम नेपालीहरू राष्ट्रिय एकताको पक्षमा उभिने यति बेलाको आवश्यकता हो। त्यसैले हामीले राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति र ऐतिहासिक र एकीकरणको ऐतिहासिक जगलाई हामीले झन् के भन्दा छोड्नु हुँदैन भने, हामीले राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्नु हुँदैन भने धर्म संस्कृतिको कुरा गर्दा हामीले राष्ट्रियता छोड्नु हुँदैन। यो दुईटै कुरालाई समन्वय गरेर एकीकरणको जगमा यो सङ्कटको घडीमा सबै शक्तिहरू एक ठाउँमा आउन चाहिँ के भन्दा आवश्यक छ। यो आजको आवश्यकता हो। त्यसले मैले यो ऐतिहासिक पृष्ठभूमिदेखि यो ल्याएको किन हो भन्दा यो अहिलेको सङ्कट के हो, त्यसैले यो निकासको प्रश्न के हो भन्दा मैले फेरि पनि दोहोऱ्याएँ, अघि पनि मैले यो कुरा भनेको थिएँ। निकास भनेको दलहरू 50 साल जेठ 3 गतेको त्रुटि करेक्सन गर्ने र सेनाले 58 जेठ 19 को त्रुटि करेक्सन गरेर एक ठाउँमा आउनु र एकीकरणको लिगेसीलाई पृथ्वीपथ र बहादुर शाहको नायकत्वको एकीकरणको जगमा व्यवस्थापन गर्नुभन्दा अर्को विकल्प हामी नेपालीसँग छैन। धन्यवाद।